योहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ श्यामबहादुर बस्नेत। उहाँ एउटा विश्लेषक र अध्येता पनि हुनुहुन्छ। राष्ट्रिय राजनीतिक घटनाक्रम र अन्तर्राष्ट्रिय घटनाक्रम, विकसित पछिल्लो अवस्थाले राष्ट्रिय र अन्तर्राष्ट्रिय अवस्थामा दिइरहेको सन्देश। आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेपाल जुन जटिल अवस्थाबाट गुज्रिरहेको छ, परनिर्भरता भयानक बढोत्तरीमा छ, राजनीतिक मानिसहरू उप अनेकौं प्रश्नहरू उठेका छन्, उनीहरूको इमेज अर्थात् क्रेडिबिलिटी डिक्लाइनिङमा, ओह्रालो यात्रा निरन्तर ओह्रालो अर्थात् कमजोर हुँदै गइरहेका छन्। अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरू एक हिसाबले भनौँ नेपाल क्रीडास्थल जस्तो बन्दैछ। निर्णायक हैसियत नेपालको राजनीतिक प्रशासनिक हरेक वृत्तले हरेक क्षेत्रले गुमाउँदै गएको छ। तर संसारका शक्तिशाली देशहरू र त्यसको नेतृत्व पङ्क्ति विगतभन्दा फरक सन्देश प्रवाह गरिरहेका छन्। त यस्तो अवस्थामा हाम्रो जस्तो देश कसरी राष्ट्रिय सुरक्षा, राष्ट्रहित र सबल हुन सक्ला? राजनीतिक वृत्त, प्रशासनिक वृत्त र सुरक्षा संयन्त्रले यसमा कसरी ख्याल गर्नु पर्ला र जिम्मेवार नागरिकको कस्तो भूमिका रहनु पर्ला? आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई त।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने अमेरिका हुँदै चीन लगायत संसारका अनि हाम्रो अवस्थासँग जोड्छु म। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भए, उनले शपथ गरे। फलत संसारमा एक हिसाबले तहल्का मचाइरहेछ। छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदी युरोप हुँदै फ्रान्स हुँदै अमेरिका पुगे। त्यो डोनाल्ड ट्रम्प के गर्लान् भनेर विश्व हेरिरहेको छ भने डोनाल्ड ट्रम्प जस्ता छन् उनीसँग झन्नै झन्नै अलि यसो हिसाब किताब हेर्दाखेरि उस्तै नेचर स्वभाव देखिन्छ। जस्तै सी जिनपिङ लामो समयदेखि सरकार सत्ता चलाइरहेछन्, भ्लादिमिर पुटिन रुसमा त्यस्तै उनी पनि लामो समयदेखि सत्ता चलाइरहेछन् भने छिमेकी देश नरेन्द्र मोदी 10 वर्ष नाग्यो, अब 15 वर्ष पुरा गर्ने तयारीमा छन्। जो यो हाम्रो त मूलत चीन र भारतको बिचमा हामी रहेको र शक्तिशाली देशहरू त्यहाँको जो नेतृत्व पङ्क्ति जो अलिक पेट्रियोटिजमको कुरा गर्न थालेको छ, परम्पराभन्दा अलिक फरक दृश्य ऊ देखाउन थालेको छ, त्यो हाम्रो अवस्थासँग तुलना गर्दा जो हाम्रो परनिर्भरता छ, निर्णायक हैसियत गुमाउँदैछौँ, मैले यसरी यहाँलाई विषय उठान गरेँ। यस्तो अवस्थामा नेपाल जस्तो देशले यो फरक विश्व जो देखिन थालेको छ नि, राजनीतिक नेतृत्ववृत्त कसरी प्रस्तुत हुनुपर्छ, हामी बुझ्नुपर्छ कसरी र हाम्रो तयारी के हुनुपर्छ र के गरिरहेका छन्, यहीँबाट सुरु गरेँ कृपया।
जीवरामजी, यी चारवटा नेता जसको नाम तपाईँले लिनुभयो, तिनीहरूमा राष्ट्रियता प्रचुर मात्रामा छ। राष्ट्रको हित मात्रै सोच्छन् उनीहरू,
समानता पनि चारैवटामा देखिन्छ।
त्यही हो। मैले चारवटालाई भने नि, त्यो चिज हाम्रा नेतामा देखिएन। जब राष्ट्रियता नेतामा हुँदैन तब त्यो देश जहिले पनि कमजोर हुन्छ र अर्कोले खेल्छ। हेर्नुहोस्, अहिले तपाईँहरूको यो लाइट छ नि, मैले डाइरेक्ट लाइटमा हेरेँ भने एकछिन मलाई ब्लाइन्डनेस हुन्छ। त्यो लाइटकोलाई युज पो गर्ने हामीले त। हाम्रा नेताहरू के गर्छन् भनेदेखि सिधै घाममा हेर्छन्, मोदीलाई हेर्न खोज्छन्, सीलाई हेर्न खोज्छन्, ट्रम्पलाई हेर्न खोज्छन्। उनीहरूको प्रकाशमा उनीहरू हिँड्न खोज्दैनन्। त्यस कारणले उनीहरूकोमा अन्धकार देख्छ। उनीहरूले राष्ट्रियता भन्ने चिज यी छ भनेर बुझ्दैन। उनीहरूले राष्ट्रियता इन्डियामा खोज्छ, चाइनामा खोज्छ, अमेरिकामा खोज्छ। किन भनेदेखि उनीहरूको पोलिटिकल लाइफ र सोचाइ माथि उनीहरूलाई आफैलाई विश्वास छैन। र
राष्ट्रियतामाथि हाम्रो जो राजनीतिक मानिस छन् यीमाथि किन प्रश्न उठान गर्नुभएको? यिनको के कुन के कारण, कहाँ कमी कमजोरी छ जसका कारण उनीहरूको राष्ट्रियतामाथि प्रश्न उठान? किनभने चुनाव त यिनले पनि जितेका छन्, ठुटे पाराले जे जसरी भए पनि थोरै भोट पाए पनि चुनाव त जितेका छन्, जनताका प्रतिनिधि हौँ भन्छन्। लामो समयदेखि राजनीतिमा त 35 वर्षदेखि छन्, 35-36 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्टै त छन्। किन प्रश्न उठान गर्नुभयो?
हेर्नुहोस्, कुनै देश स्वतन्त्र भएर बाँच्नु त्यसको मेन कारण राष्ट्रियता हो। जब नेता, नेतृत्व या जनतामा राष्ट्रियता हुँदैन तब त्यो देश स्वतन्त्र भएर बाँच्न सक्दैन।
हुँदैन चाहिँ किन भएन भन्न खोजेको?
किन हुँदैन भन्नुहुन्छ भने त्यस किसिमको पहिलो कुरा त नेतामै हुनु पर्यो, नेतामा नभइकन जनतामा हुँदैन। अङ्ग्रेजहरूले,
यिनमा चाहिँ किन भएन भन्न खोजेको?
म त्यसैमा आउँदैछु, अङ्ग्रेजहरूले इन्डियालाई त्यो टुक्रा टुक्रा सानसाना राज्य थियो नि त, त्यो एक भएको भए त्यो 1000-2000 अङ्ग्रेज सिपाहीले केही गर्न सक्ने थिएन, कति मार्ने थियो त। उनीहरूसँग बन्दुक थियो, यिनीहरूसँग भाला र तरवार थियो, मार्न सक्दैन थियो नि। तपाईँ हाम्रै नेपालको लिनुहोस्, किन बाहिर जाने? राणा टाइममा राष्ट्रियता थियो, पञ्चायत टाइममा राष्ट्रियता थियो। हेर्नुहोस् न, उनीहरूले हामी डेमोक्रेटलाई अराष्ट्रिय तत्त्व भन्थे,
डेमोक्रेटहरूलाई अराष्ट्रिय तत्त्व भन्थे।
अराष्ट्रिय तत्त्व भन्थे। राष्ट्रिय भन्ने शब्द उनीहरूको गालीमा पनि हुन्थ्यो, त्यो भनेको मतलब जिन्समा हुन्थ्यो। जब 46 साल आयो, जब 48 सालको चुनाव आयो, त्यसपछि व्यक्तिवादी, गुटवादी, पार्टीवादी पनि भएन, गुटवादी र व्यक्तिवादी भयो। त्यसैको नतिजा आज हामी भोगिराखेका छौँ। अगर गिरिजा बाबुमा पूर्ण रूपले राष्ट्रियता म उहाँसँग थिएन भन्दिनँ, किनभने उहाँले त्यत्रो सङ्घर्ष गरेर आउनुभएको, नेपालकै लागि आएको हो। तर जुन बेलामा उहाँ प्राइम मिनिस्टर हुनुभयो त्यस बेलामा गणेश मानजी र किशनजीलाई उहाँले साइडलाइन नगरेको भए आज देशको यो हालत हुने थिएन नि। त्यो कारण के त? अगर राष्ट्रियता उहाँमा पूर्ण रूपले हुन्थ्यो भनेदेखि यी तिनजनालाई लिएर मैले हिँड्नुपर्छ भन्ने कुरा त फर्स्ट विचारै त्यो हुन्थ्यो उहाँलाई।
एउटा सधैँ मानिसले प्रश्न गर्छन् कि राष्ट्रवाद, राष्ट्रियता र अराष्ट्रिय भन्ने विषय हो कि केलाई राष्ट्रियता भन्ने, के हो राष्ट्रवाद, अराष्ट्रिय जो अत भन्छ नि, अराष्ट्रिय तत्त्व भन्थे होइन कुनै समय काङ्ग्रेसहरूलाई पञ्चहरूले अराष्ट्रिय तत्त्व हो अत अत भन्थे होइन।
हो।
त्यो भन्न खोजेको के गर्दा चाहिँ राष्ट्रवादी होइन्छ, के चाहिँ राष्ट्रियता हो?
के हुन्छ भने तपाईँले आफ्नो संस्कारमा कुनै नयाँ चिज लिएर आउनुभयो भनेदेखि त्यसलाई तपाईँले घोलमेल गर्ने किसिमले ल्याउनुपर्छ क्या। जस्तो नेपालमा अहिले कुनै टेक्नोलोजी लिएर आउनुभयो, लेटेस्ट टेक्नोलोजी लिएर आउनुभयो भने त्यसको लागि हामीसँग इन्फ्रास्ट्रक्चर तयार छैन, त्यसको लागि हाम्रो म्यान पावर को ज्ञान छैन, त्यसअनुसारको ट्रेनिङ छैन, त त्यो तपाईँले यहाँ इम्प्लिमेन्ट गर्नै सक्नुहुन्न। तपाईँले विकास गर्नु छ भने आज तपाईँलाई म यहीँबाट भनौँ, चारवटा यी नेता छन्, यिनीहरू यति पावरफुल किन भए
को नेता चार ए संसारका कि नेपालका भन्नुभयो कि भन्नु?
संसारका? होइन, ट्रम्प भने, मोदी भने, सी र तपाईँले पुटिनबाटै सुरु गरेको हुनाले यी चारवटा नेता समयअनुसार र टेक्नोलोजीमा जुन फड्को मारेको छ दुनियाँले, साइन्सले मारेको छ, त्यसमा उनीहरू एडजस्ट भएर त्यसलाई कन्ट्रोल गरेको छ। टेक्नोलोजीले यिनीहरूलाई कन्ट्रोल गरेको छैन नि त।
मुलुक सापेक्ष प्रविधि पनि उनीहरूले निर्माण गरेका छन्,
होइन, प्रवृत्ति त धेरै चेन्ज भएको छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु।
त्यो खालको जनशक्ति उनीहरूसँग छ सबै।
होइन, यो सोचाइ पनि छैन, बुझ्नु भएन।
सोचाइ नभइकन तपाईँ त्यसको लागि तयारै हुँदैन, हुन सक्दैन। पहिलो चिज त विचारै आउनु पर्यो नि। अस्तिको ट्रम्प र मोदीको जुन जोइन्ट स्टेटमेन्ट थियो त्यसमा मोदीले बडा एउटा इन्ट्रेस्टिङ कुरा भनेको छ, टेक्नोलोजीले मान्छेलाई जबलेस बनाउँछ भन्ने जुन कन्सेप्ट छ नि, उसले के जवाब दिएको छ भने हिस्ट्री चाहिँ साँची छ, हिस्ट्री is testimony के तपाईँले टेक्नोलोजीले मान्छे बेरोजगार हुँदैन। फरक के भने त्यो टेक्नोलोजीलाई तपाईँ सँगसँगै हिँड्नुभयो भने त्यही टेक्नोलोजीले तपाईँलाई चाहिँ जब क्रिएट गर्छ। नभएदेखि पहिले त मिसिन त थिएन, हातैले गर्नु पर्थ्यो सबै चिज, होइन, फलामले नै उ गर्नुपर्ने थियो। अब मिसिन आउँदाखेरि पनि मान्छेको जनसङ्ख्या बढाएछ, जबलेसनेस त गएको छैन नि, भएको त छैन नि त। भनेपछि के छ भनेदेखि हामी हाम्रा नेता, हाम्रो समाजलाई हामीहरूले अहिलेको स्थिति अनुसार प्रिपेयर गर्न सकेनौँ। हामी नै एडजस्ट नभइकन घरको मुलीले नै आफूलाई त्यसमा एडजस्ट गरेन भनेदेखि तपाईँ आफ्नो छोराछोरीलाई र नेक्स्ट जेनेरेसनलाई के छोड्नुहुन्छ तपाईँले? यो त प्रोग्रेस भनेको चिज त कन्टिन्युस ऊ हो नि, प्रोसेस हो नि त। तपाईँले भोलि गएर प्रलय हुनु पर्यो, प्रलय हुने भयो भने त कुरै सिद्धिगयो नि। आज हेर्नुहोस्, हिजो अस्तिकै कुरामा म फेरि आएँ, अमेरिकाको चारवटा देश भनेको रसिया, चाइना, अमेरिका र इन्डिया प्लस युरोप, किनभने युरोपियन एडभान्स कन्ट्री छ टेक्नोलोजीमा, साइन्स टेक्नोलोजीमा, हो कि होइन? यो मिलेर शान्त, समृद्ध, आत्मनिर्भर जनता हामीले तयार पार्नुपर्छ। 21st सेन्चुरीको technology is to empower, not to dominate भनेर त्यो थिम भएको छ। र परिस्थितिले त्यो ठाउँमा लिएर आउँछ। किन लिएर आउँछ भन्नुहुन्छ भने यो 70 वर्षको जुन डेभलपमेन्ट छ यहाँसम्म हामीलाई पुग्नको लागि, त्यसले हाम्रो इन्भाइरोमेन्ट र हाम्रो क्लाइमेटमा यस्तो चेन्ज ल्याइदिएको छ, यति त्यसले नोक्सान गरेको छ कि हामी प्रलयको सङ्घारमा छौँ जीवरामजी। त्यस कारणले पनि होइन होइन, तपाईँको सर्भाइभल भएपछि तपाईँ एकछिनलाई मान्नुहोस्, भुइँचालो आयो भने तपाईँ सबै घरका परिवार लिएर बाहिर निस्किनुहुन्छ नि, घरभित्र त पक्कै बस्नुहुन्न, बरु आफ्नो भ्यालुएबल सामान तामान सबै छोड्नुहुन्छ, छोराछोरी बोकेर त बाहिर निक्लिन्छ।
त्यो त प्रकृतिसँग सम्बन्धित भयो,
आज दुनियाँको स्टेज त्यो छ।
मतलब त्यो खालको तयारीका साथ दुनियाँ समृद्धहरू त्यसरी बस्छन्, बस्न देखाए, तर हामी त्यसमा अभ्यस्त छैनौँ, त्यो नलेजेबल छैनौँ हामी।
होइन, साइन्सले त्यो चिज देखाइदिइसक्यो। होइन होइन होइन, हामी भएर पनि हाम्रा नेताहरूलाई के भनौँ, त्यो अल्छी भनौँ या हुन्छ नि, त्यो बङ्गुर जब मोटाएर लडेपछि त तपाईँ उठ्न चाहेर पनि उठ्दैन,
पटपट फुट्छ, आफै फुटेर कुहिएर नि मर्छ होइन।
आफै फुटेर जान्छ तर उठ्दैन, त्यस्तो किसिमको सिचुएसन छ। अहिले हेर्नुहोस्, यिनीहरूलाई एक ठाउँमा ल्याउनलाई किन जरुरी पर्यो, एकअर्कासँग लडाइँ गर्नलाई चाहिँ रोक्नु किन रोक्नु पर्यो भनेदेखि अब
यिनलाई भनेको कसलाई?
यी चारवटा देशलाई भनेको मैले, किनभने लिडिङ देश त यिनीहरू नै हो नि त है।
चार देशलाई
अगर यिनीहरू यस्तै हिसाबले 10 वर्ष अरू चले भनेदेखि कन्ट्रोलभन्दा बाहिर जान्छ यो क्लाइमेट चेन्ज। अस्ति हेर्नु, क्यालिफोर्नियामा आगो लाग्यो, त्यो सबैभन्दा इलिट बस्ने ठाउँ हो, विनाश गइसक्यो।
त विनाशतर्फ जान्छ संसार, विनाश, मानव प्राणी जगतकै एउटा
आज हेर्नुहोस् न, अमेरिकाले फ्लड कन्ट्रोल गर्न सकेका छैन, होइन, आँधी हुरी कन्ट्रोल गर्न सकेका छैन, आगो कन्ट्रोल गर्न सकेका छैन भनेपछि त्यसमा तपाईँहरूले थप्नुहुन्छ के भनेदेखि युक्रेनको लडाइँ थप्नुहुन्छ, त्यसमा गएर तपाईँ मिडल इस्टको लडाइँ थप्नुहुन्छ। डिस्ट्रक्सन बाहेक कन्स्ट्रक्सन कहीँ छ त?
होइन। चारवटा मिल्दा जो एकअर्काका प्रतिस्पर्धी जस्ता पनि देखिन्छन्, जस्तै अमेरिका र चीन प्रतिस्पर्धी छ, रुस र अमेरिका पनि अर्को प्रतिस्पर्धी, किनभने सोभियत सङ्घ हुँदाको त झन् निकटतम प्रतिस्पर्धा थियो, विश्व नै दुई ध्रुवमा विभाजित थियो। अनि भारत र चीनबीच पनि एक हिसाबले थोरै प्रतिस्पर्धा छ, भरै भारत धेरै कमजोर छ चीनको तुलनामा। त यी सबै चारवटा जो शक्ति राष्ट्रहरू छन् त्यसमा युरोपलाई पनि इन्क्लुड प्रवेश गराउँदा हुन्छ, बेलायत युरोपहरू। त यी सबै मिले भने त झन् संसार दुनियाँ एउटा स्वर्गीय सुखको कल्पना उन्मुख हुन्छ पनि त भन्न सकिएला नि, होइन? किन यिनीहरू मिले भने सबै सिद्ध्याउँछन् मात्रै किन भन्नुभयो तपाईँले?
होइन, हेर्नु, सिद्ध्याउँछन् भनेको होइन। अबको देश कन्फ्रन्टेसन होइन, कोअपरेसनको जमाना आयो यो। हेर्नु, समय समय जस्तो कहिले जाडो हुन्छ, कहिले गर्मी हुन्छ, कहिले बर्सात हुन्छ, चेन्ज यसरी आउँछ। त्यो टेक्नोलोजी र हामीहरूको कम्पल्सनले गर्छ। Necessity is the mother of invention भन्छ नि, भन्छ कि भन्दैन? तपाईँलाई जरुरत पर्यो अब क्लाइमेट चेन्ज रोक्नको लागि, नभएदेखि तपाईँ विनाश हुने हुनु हो। त्यो चिज साइन्सले यिनीहरूलाई देखाइदिइसक्यो, त्यस कारणले यिनीहरूलाई एक हुन पर्छ। अब के छ भनेदेखि यिनीहरू एक हुनको लागि के के चाहिँ अब्स्टिकल छ त? हेर्नुहोस्, हामी कहाँमा क्षेत्रीय लोकल द्वन्द्वहरू छ, है, कन्ट्रिजहरूमा देशहरूमा स्थिरता छैन, होइन, देशहरूमा आत्मनिर्भरता छैन बेसिक चिजको लागि, जस्तो लाउन, खान, बस्न, पढ्न र दबाई, यी पाँचवटा चिज बेसिक चिज हो। आजको 21वां सदीको यत्रो टेक्नोलोजीको डेभलपमेन्ट,
घाँस बाँस कपास शिक्षा स्वास्थ्य
स्वास्थ्य यो दिन नसकेको हुनाले पनि मेरो विचारमा यी चारवटा देशका नेताहरूलाई पनि त्यसको पनि पछतावा हुनु सक्नुपर्छ। अबको जमानामा अब एआईको तपाईँलाई प्रिलिमिनरी तपाईँलाई ज्ञान छैन भनेदेखि तपाईँ लेबरको पनि काम गर्न सक्नुहुन्न। आज हेर्नुहोस्, जससँग मोबाइल चलाउन जानेको छैन त्यसले एउटा मकै पोल्ने बिजनेस पनि राम्ररी चलाउन सक्दैन। मकै पोल्ने किन भन्नुहोस् न, त्यो मोबाइलले उसले के गर्छ भनेदेखि बेलुका उसको सिद्धियो, 50वटा घोगा बेच्यो कि 100वटा बेच्यो, भोलि बिहानलाई उसलाई कतिवटा चाहियो त्यो त कन्फर्म गर्नु पर्यो नि।
प्रविधिकै प्रयोग गर्छ उसले, सूचना र प्रविधिकै प्रयोग गर्छ।
त्यो त्यो त्यही मोबाइलले उसले त्यो के अरे सप्लायरलाई भन्छ कि भोलि दाइ मलाई 200 घोगा है भन्छ।
समाज र समय सापेक्ष हुन नसकेपछि विस्थापनमा जान्छ, असान्दर्भिक हुन्छ,
हो हो अघि होइन, त्यो सर्भाइभै गर्न सक्दैन भने, हो कि होइन?
बाँच्नै सक्दैन, डायनासोर झैँ सिद्धिएर जान्छ।
त्यसरी अहिले तपाईँले अहिलेको टेक्नोलोजीको बेसिक चिजहरू एआईले तपाईँलाई कसरी तपाईँ त्यसको फाइदा लिन सक्नुहुन्छ, त्यसको कसरी तपाईँले चाहिँ उपयोग गरेर आफू बाँच्न सक्नुहुन्छ। टेक्नोलोजी मान्छेलाई इम्पावर गर्नु भने बाँच्नलाई सिकाउने चिज हो क्या। त्यो चिज भएको हुनाले त्यो यिनीहरूले बुझेको छैन। हेर्नुहोस्, अघि हामीहरूकोमा आज के भएको छ, यी चारवटा देशहरूलाई पनि कर परेको छ कि अन्डर डेभलप कन्ट्रिजहरूलाई पनि कमसे कम आत्मनिर्भर यो पाँचवटा चिजमा बने अल्प हो
अल्पविकसित मुलुकहरूलाई त आत्मनिर्भर बनाउनतर्फ यी चारवटाको के जोड रहनेछ?
छ नि, किन छैन?
जोड रहन्छ?
ए बाबा, त्यो भएन भने तपाईँले कस्तो किसिमको म्यान पावर पुलिङ कहाँ हो, कहाँबाट गर्छ त? विकसित देशमा त तपाईँ म्यान पावर, लेबरको म्यान पावर, त्यो तल्लो तहको म्यान पावर त तपाईँ जेनेरेट त गर्नुहुन्न।
म तपाईँलाई यसैमा प्लस गरेँ है त। जस्तै डोनाल्ड ट्रम्प आए, उनले क्यानाडाका बारेमा एक खाले धारणा सार्वजनिक गरे। त्यो के भने, ठिक छ तिमीलाई ट्यारिफ कम लगाउने हो भने 51औं अमेरिकाको राज्य हुन तिमी तयार हौ भन्। पानामा क्यानलको बारेमा उनले अलग खालको धारणा राखे। अनि यो पछिल्लो समयमा जसरी नरेन्द्र मोदी अमेरिका पुगे, तिमी त्यो बङ्गलादेशमा हाम्रो खास भूमिका त्यस्तो छैन त्यो राजनीतिक परिवर्तनमा, तिमी बङ्गलादेश पनि तिमी नै हेरिदेऊ, उनले त्यसो भने। चीन सुनिन्छ सन् 2027 देखि 30 भित्रमा ताइवान इन्हेल गर्ने कसरतमा छ। रुस, तपाईँले चारवटा शक्ति राष्ट्रको कुरा गर्नुभएको हुनाले रुस आफ्नै छिमेकी देश सोभियत सङ्घबाट अलग भएको युक्रेन धेरै क्षेत्र उसले गाँजिसकेको छ, कब्जामा लिइसकेको छ, अरू थप कसरत गरिरहेको छ। अब उनी भन्छन्, डोनाल्ड ट्रम्प भन्छन्, हामीलाई दुनियाँको मतलब छैन, तिमीहरू आफ्नो ढङ्गले जे गर्छौ गर, तर हामी चाहिँ अमेरिका फर्स्ट, अमेरिकानिजमको उनी कुरा गर्छन् र अमेरिकी नागरिक र अमेरिका राष्ट्र हाम्रो प्राथमिकता हो। हामी अब यो कङ्गाल दुनियाँ सारा बेगरहरूलाई यहाँ चाहिँ पाल्ने ओर्ने छैन, गलत तयार लगाएको छौँ। उनको सारमा आश्रय त्यो छ, भाषा त्यही प्रयोग नगरेको भए पनि पठाइ पनि दिँदैछ, यसरी बाँधेर पठाइरहेछ। त्यो दुनियाँलाई, दुनियाँको अर्थात् व्यक्तित्व, उनीहरूको मोरल हाई गर्ने, उनीहरूको आर्थिक अवस्था सुधार गर्ने, ती देशहरू संरक्षित राष्ट्र रहोस् भनेर सोचेको देखिन्छ। र यो घटनाक्रमहरू हेर्दा यो ट्यारिफ जुन ढङ्गले लगाइएको छ र बार्गेनिङमा जो बिजनेस जसरी हुन्छ, सबै आफू मै खाउँ मै लाउँ, सुख सयलबा मोजमा गरौँ, अरू सबै मरुन् दुर्बलाहरू भन्ने जुन खालको छ नि, त्यो यस्तो पो देखिन्छ त, देखिन्छ। र तपाईँले भने जस्तो
होइन, म त्यही आउँदैछु। हेर्नुहोस् अघि कुनै पनि चिज सरसरी पढेर कविताको अर्थ आम जनताले त्यसको लगाउन सक्दैन। कविताको मर्म र भावना र सर्कमस्ट्यान्सेसहरूको आकलन नगरिकन तपाईँले कवितालाई अर्थ लाउन सक्नुहुन्न, त्यसको अर्थै हुँदैन। मैले के भने भनेदेखि अबको दुनियाँमा यो पाँचवटा बेसिक चिज ह्युमन रेसले पाएन भनेदेखि अब हामीसँग वर्किङ म्यान पावर हुँदैन। खान पाएन भने त्यो विक भयो, अन्डर फेड भयो होइन, त्यो त कमजोर हुने भयो, त्यसले त के काम गर्छ? त्यसलाई के अरे राम्रोसँग पढ्न पाएन भनेदेखि, अहिलेको टेक्नोलोजी त्यसले युजै गर्न सकेन भनेदेखि त्यसको मार्केटमा के भ्यालु हो कि होइन? त्यस कारणले स्वास्थ्य र शिक्षा दुईटा जरुरी छ। स्वास्थ्य र शिक्षाको लागि तपाईँको नभई नहुने चिज तिनवटा हो, घाँस, बाँस र कपास। यो भएन भने न तपाईँ पढ्न सक्नुहुन्छ न तपाईँ स्वस्थ हुनुहुन्छ। यो कुरालाई यहीँ राखौँ अघि। अब तपाईँले जुन ट्रम्पको कुरा गर्नुभयो, हामी के हेरौँ भनेदेखि अस्ति जुन यिनीहरूको मिटिङ भयो, इन्डिया र अमेरिकाको जुन मिटिङ भयो, त्यो विषयमा मैले के भन्ने गरेको थियो भनेदेखि ट्रम्पसँग जब मोदीको भेट हुन्छ त्योभन्दा पहिले 6 बुँदे अन्डरस्ट्यान्डिङ चाइनासँग इन्डियाको भइसक्यो। त्यसको मेन इम्पोर्टेन्स के भनेदेखि बोर्डरमा चाहिँ शान्ति हुने, कुनै किसिमको झमेला नहुने, कुनै किसिमको एग्रेसन नहुने भन्ने कुरा हो नि त। है, त्यसमा ट्रान्स कन्ट्री टुरिज्म छ, ट्रान्स कन्ट्री तपाईँको वाटरको कुरा छ, किनभने दुईटा जोडिएका देश हुन् नि त अघि, र आफ्नो बिजनेसको अगाडि बढाउने कुरा छ त्यो छवटा चिजमा है। त्यसलाई आधार नमानिकन ट्रम्प र मोदीको अन्डरस्ट्यान्डिङ डेभलप हुन सक्दैन भन्ने मान्छे म हुँ। त्यसमा उसले के भनेको छ ट्रम्पले भनेदेखि हाम्रो चाइनासँग जस्तो किसिमको एग्रिमेन्ट हुन्छ, समझदारी हुन्छ, त्यो इन्डियाको कस्टमा हुँदैन, इन्डियाको इन्ट्रेस्टको अगेन्स्टमा हुँदैन भनेपछि त्यो 6 बुँदेलाई त मान्यता दियो नि त अघि। एउटा कुरा त्यो। अर्को कुरा उसले के भन्यो भनेदेखि Indo China area, Indo Pacific
IPS अन्तर्गतको कुरा गर्थे, इन्डो पेसिफिक एरिया,
होइन उसले एरिया भन्यो, उसले त्यो अरू चिज भनेको छैन। त्यो ठाउँमा शान्ति, समृद्धि र स्थिरता क्षेत्रमा लडाइँको कुरा होइन, किन लडाइँभन्दा टाढा गइसक्यो, अब लडाइँको कुरा कसैले पनि गर्दैन।
इन्डो पेसिफिक क्षेत्रमा
त्यो ठाउँमा भनेपछि हामी पनि नेपालमा त्यसैमा पऱ्यौँ। देशमा स्थिरता कहिले आउँछ?
जब पोलिटिकल स्थिरता हुन्छ, जब आर्थिक स्थिरता हुन्छ, जब देश आत्मनिर्भर हुन्छ। यो पाँचवटा चिजमा भनेपछि हाम्रो नेपाल आयो। उसले बङ्गलादेशको विषयमा कुरा हुँदाखेरि होइन, उसले के भन्यो भनेदेखि चाइनालाई कन्टेन गर्नको लागि हामीले इन्डिया नभइकन हुँदैन, हाम्रो कम्पिटिटर चाइना हो, त्यस कारणले इन्डियासँग हाम्रो विशेष सम्बन्ध छ भनेर भनिसकेपछि उसले लेटेस्ट फाइटर प्लेन दियो, लेटेस्ट टेक्नोलोजी दियो र इन्डिया चाहिँ हाम्रो बिजनेस पार्टनर ठुलो भनेर 500 बिलियनको, म त 300 बिलियन भन्दै थिएँ, 500 बिलियनको चाहिँ अब बिजनेस एग्रिमेन्ट हुँदैछ, त्यसको लागि होमवर्क तयार गर्दैछन् उनीहरूले।
हेर तिमी बङ्गलादेश चाहिँ तिमी आफै सम्हाल भन्यो अर्काको देशको सवालमा,
त्यो हुने बित्तिकै ठिक छ, सम्पत्तिको हिसाबले चाइना बलियो छ इन्डियाभन्दा, त पैसाले त लडाइँ हुँदैन नि। त्यसो भए त साउदीले त सबैलाई जितिदिन्थ्यो होला नि त, इजरायलभन्दा त धनी त साउदी छ नि त, पैसाले हुँदैन। जनसङ्ख्या, ट्रेन जनसङ्ख्या र चाहिँ सक्षम आर्मी इन्डियाभन्दा अर्को देशसँग छैन। त्यसलाई मिलिटरीली त्यसलाई इम्पावर गरिदियो, बराबरमा ल्याइदियो, चाइनाको बराबर ल्याइदियो भनेदेखि उसले कुनै एडभान्चर गर्न सक्दैन, उसले एट्याक गर्न सक्दैन। त्यो एउटा डिटरेन्टको रूपमा, प्रतिरोधक शक्तिको रूपमा कायम हुन्छ। अब हेर्नुहोस्,
अर्थात् चीनलाई चेक गर्न भारतलाई अमेरिकाले एक हिसाबले सदुपयोग गर्दैछ उसको हितमा।
सदुपयोग होइन, उसँग नभइकन अमेरिकाको अस्तित्व रहने छैन भनेर ट्रम्पले बोलेको छ त म भन्दैछु तपाईँलाई, मैले अन्दाज गरेको होइन। हो कि उसले हेर्नुहोस्, मार्केट चाइनाभन्दा ठुलो इन्डिया छ। मार्केट भनेको त मान्छे हो नि, भूगोल त मार्केट होइन नि।
ठिक हो, जनसङ्ख्या चीनको भन्दा बढी भइसक्यो भारतको।
त्यसो भए त अस्ट्रेलिया भने भइगयो नि। इन्डियासँग के छ भनेदेखि इन्डियालाई साथमा लियो भनेदेखि अफ्रिका, युरोप र Middle East plus Far East भनेको बर्मा, मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड, यी सबै कन्ट्रिजहरू आउँछ। किनभने यिनीहरू एन्टी चाइनिज छन्। हेर्नु, र यसको लागि के गरेको छ भने India Middle East Europe corridor जुन यिनीहरूले सुरु गरिसकेका छ, त्यो इन्डोर्स भएको छ। पहिलो कुरा थियो। बङ्गलादेशलाई यहाँ इन्डियाको जिम्मा लगाउने बित्तिकै त्योभन्दा पहिले के भनेको छ भन्नुहुन्छ भनेदेखि अबको दुनियाँमा यो प्रगति या अशान्ति या अब अझ डिस्ट्रक्सन गर्ने के के एलिमेन्ट छन् त? एक त पिछडापन भइगयो, ब्याकवर्डनेस भइगयो। दोस्रो एक्सट्रिमिस्टहरू, टेररिस्टहरू, एक्सट्रिमिस्ट भनेको धार्मिक एक्सट्रिमिस्टहरू र टेररिस्टहरू दुइटै चाहिँ बाधक हो। र कन्ट्रिजहरूले, अमेरिकाहरूले पनि त्यस्तालाई साथ दिएर डिसेबल गर्ने, गभर्मेन्टहरूलाई डिसेबल, जस्तो बङ्गलादेशकै कुरा भनौँ न, उसले त स्वीकारेकै छ, त्यसमा चाहिँ युएसएडको फन्डिङबाट सिआइएले गरेको भनेर त ट्रम्पले त स्वीकारेकै छ नि त। त्यस कारणले यो रोकेको,
बङ्गलादेशको राजनीतिक परिवर्तनमा सिआइएको भूमिकाको कुरालाई स्वीकारेको छ।
त्यो स्वीकारेको छ नि,
यो अहिलेको युनुस आउनुमा अथवा त्यहाँको राजनीतिक उथलपुथलमा अमेरिकी जासुसी संस्थाको भूमिका भनेको छ।
हो छ नि। त्यो मात्रै होइन जीवरामजी, अस्तिको चुनावमा जब बीजेपीलाई 240मा झार्यो, त्यसमा पनि यो एनजिओहरूको र आइएनजिओको हात छ। त्यस्ता फ्याक्टर्सहरूलाई पनि एउटा चाहिँ के अरे 26/11 जुन बम्बेको जुन चाहिँ छ, त्यो राणा भन्नेलाई त उसले त हस्तान्तरण गर्ने भइसक्यो।
हस्तान्तरण गर्छु भनेर सुपुर्दगी गर्ने कुरा
त्यहाँ क्वेसन एउटाले के उठायो भने खालिस्तानीहरूको विषयमा चाहिँ के गर्नुहुन्छ तपाईँ, किनभने त्यो पनि एउटा केस छ, त्यहाँ त एउटा इन्डियनलाई त मुद्दा लगाएको छ, हो कि होइन भन्दाखेरि उसले के भन्यो भनेदेखि यो बाइडनको के अरे बचपना हो, उसले इन्डियालाई नचिनेको, परिस्थितिलाई नबुझेको, हामी कहाँबाट जति पनि एन्टी इन्डियन एलिमेन्ट छ इन्डिया गभर्मेन्टले माग्यो भने हामी सबैलाई पठाइदिन्छौँ, त्यो राणा मात्रै होइन भन्दै पछि त कुरा त सिद्ध्याइदियो नि उसले त। त्यसको मतलब के हो? र हामीहरू चारटै देश भनेको छ फेरि, र युरोप भनेको छ, पाँचवटा शक्ति, अब देश नभनौँ पाँच शक्तिले हामी टेरोरिजम र यो एक्सट्रिमिस्ट, धार्मिक एक्सट्रिमिस्ट मुस्लिम नै भनेको छ, त्यहाँ नामै लिएको छ, मुस्लिम टेरोरिस्टहरूलाई हामीहरूले सफाइ गर्न सकेनौँ भनेदेखि देश दुनियाँलाई ठुलो क्षति पुग्छ।
पाँचवटा भन्नाले कुन कुन भन्नुभयो फेरि पनि बताइ।
अमेरिका, इन्डिया, चाइना, रसिया र युरोप, यो पाँचवटा शक्ति भनेपछि अब आउनुहोस् यो हाम्रो इन्डो नेपाल एरियामा के पर्यो? इन्डियामा मुसलमान मात्रै टेररिस्ट छैनन्, हेर्नु त्यहाँ नक्सलाइट अझ पनि छन्, मारिराखेकै छन् नि, तपाईँले देख्नुभयो नि त। मणिपुरमा त्यस्तै किसिमको छ, बर्माबाट रोहिङ्ग्याहरू आउँछन् होइन, मुस्लिम टेररिस्टहरू बङ्गलादेश र पाकिस्तानबाट। यो सिद्ध्याउनको लागि अब यो नक्सलाइट्सहरूको अगेन्स्टमा, त्यहाँ त अर्बन नक्सलाइट्स भन्छ नि, सहरी नक्सलाइट्सहरू भनेको पढे लेखेका मान्छे, हाम्रा जेएनयुका यहाँ त दुईजना त अझै पनि छन् नि हाम्रा पोलिटिक्समा, एकजना त पूर्व प्राइम मिनिस्टर नै हुनुहुन्छ
बाबुराम भट्टराई,
होइन, एकजना अहिले एमपी नै हुनुहुन्छ डाक्टर अमरेश, यी त जेएनयुका प्रोडक्ट हुन् नि त।
अमरेश,
यिनीहरूकोमा त्यो ब्रेनमै त्यही चिज हालिदिएको हुन्छ, त्यो सिकाएको मान्छेले। तपाईँ युनिभर्सिटी जानुहुन्छ, जे पढ्नुहुन्छ त्यही चिज नै अर्कालाई भन्नुहुन्छ।
के सिकाएको हुन्छ भन्न खोज्नुभयो?
त्यो के भनेदेखि हामीहरूलाई यो बडा फ्यान्टास्टिक शब्दहरू छन् यी कम्युनिस्टहरूका, म त बुझ्दा पनि बुझ्दिनँ अघि, कोनी के के भन्छ के भन्छ होइन, खै त्यो तपाईँलाई आउँछ, मलाई चाहिँ आउँदैन अघि।
काहीँ अनेकौँ भाषा प्रयोग गर्छन्,
न त्यो जनताले बुझ्छ न उनीहरूले नै बुझेका छ। मजाको कुरा यो पो छ त, जो पढाउने हो यो भ्रम त्यति मात्रै हो है।
भ्रम सिर्जना गर्ने शब्दजाल,
लाटो कुरा के हो भने भोकोले खाना माग्छ, नाङ्गोले लुगा माग्छ, बिरामीले दबाई माग्छ, बच्चाले पढाइ माग्छ।
सिधै कुरा
यो जतिसुकै तपाईँ पिएचडी पढ्नुहोस् नपढ्नुहोस् त्यो चिज हुन्छ।
यति आवश्यक छ, न्यूनतम आवश्यक छ।
त्यस कारणले अब यहाँ हाम्रोमा हेर्नुहोस् है, यो हुने बित्तिकै त्यहाँ अब उसले कसैलाई पनि फिनान्स गर्दैन। अब
आतङ्ककारी उग्रवादीहरू के त अब संसारमा दुनियाँमा कमजोर हुन्छन्, यिनीहरूलाई नियन्त्रण गर्छन्। खास गरी मुसलमानहरूको जुन गतिविधि छ, मुस्लिम वर्ल्डको कल्पना गर्न थालिएको छ होइन, अनेकौँ अतिवादका कुरा गर्नेहरू छन्। के त यिनीहरू र अनेकौँ नाममा हतियार प्रविधि अनेकौँ नाममा जो दुनियाँमा तबाह मचाउने कसरतमा लागेका छन्, तिनीहरू के अब चाउरिन्छन्, कमजोर हुन्छन्? यसको अर्थ
हेर्नुहोस्, आज शनिबारको दिन, आजको अल्टिमेटम छ हमासलाई, त्यहीँबाट दिएको छ नि ट्रम्पले कि तिमीहरूले सबै बन्धकहरू छोडेनौ भनेदेखि तिमीहरूमाथि फेरि एट्याक हुन्छ भनेको छ। त्यति मात्रै होइन, उसले इरानलाई के भनेको छ भने अगर तिमीहरूले फिनान्सिङ गर्न छोडेनौ, अझै साथ दियौ भने तिम्रा जति पनि न्युक्लियर इन्स्टलमेन्ट्सहरू छन् त्यहाँ हामी बम गर्छौँ।
मतलब अमेरिकाको भनाइ न भयो यो।
अमेरिका र इजरायल दुइटैको
तर यस सम्भव छ र मुस्लिमहरूको जुन खालको एउटा शक्ति आर्जन उनीहरूले गरेका छन्, उनीहरूको तेलमा जुन खालको उपस्थिति अर्थात् एउटा शक्तिको स्रोतको रूपमा साधनलाई जुन ढङ्गले त्यसलाई प्रयोग गरिरहेका छन्, जुन पुँजी उनीहरूले आर्जन गरेका छन्, जुन खालको जनसङ्ख्या मुसलमानहरूको दुनियाँमा छ, अनि फेरि प्रतिस्पर्धा अमेरिकाको चीनसँग त छँदैछ।
सुन्नु,
जतिसुकै कुरा गरे पनि रुस, चीन, इरान, उत्तर कोरिया कुनै न कुनै ढङ्गले एक ठाउँमा उभिने खतरा रहेको तर्फ अमेरिका धेरै अन्जान छैन होला, जानकारीबाट टाढा रहेको छैन होला। त भारतलाई त चिनियाहरूले प्रतिस्पर्धी देशकै रूपमा त्यति हेर्दैन, अर्थात् ऊ हामीलाई खासै त्यति उसले कुनै ड्यामेज गर्न सक्दैन। हाम्रो प्रतिस्पर्धा त्यो चिनियाहरू नै भन्छन्, मैले उनीहरूसँग गर्दाको संवादको कुरा, हाम्रो कन्सर्न भनेको त अमेरिका मात्रै हो। जो नेपालमै पनि जो अमेरिकीहरू जो भूमिका निर्वाह गर्छन् त्यस उप बढी उनीहरू चासो राखेर हेर्छन्, अरूलाई त्यति महत्त्व नै दिँदैन। त यस्तो सम्भव छ र?
म यो पत्याउँदैन। तपाईँ हेर्नुहोस् नि यहाँ कस्तो डेभलपमेन्ट भएको। सबैभन्दा बेसी तेल कोसँग छ? अमेरिकासँग छ।
उसले उपयोगै गरेको छैन बाहिरबाट।
सबै खाली गरिदिँदैछ। अब हेर्नुहोस्, इन्डियाले त्यहाँ इन्भेस्ट गर्दैछ। सबैभन्दा ठुलो बायर इन्डिया हो, उसले उहीँ प्रोसेस गर्छ। हेर्नुहोस्, त्यसले के गर्छ भने उसको मार्केटमा, उसको देशमा पुरानो रेटमा झारिदिन्छ। हेर्नुहोस्, उसले आफ्नो जनताको चित्त बुझायो, अघि कस्ट अफ प्रोडक्सन घट्यो, जनताले सिस्टम सस्तोमा कनेक्टिभिटी पाए, ट्रान्सपोर्टेसन पाए। त्यसको मार्केट र त्यसको एक्सप्लोर गर्ने को हो भने इन्डिया। त्यसैले इन्डियाको त्यहाँ इन्भेस्टमेन्ट गरेको छ अहिलेको अबको तेलको एक्सप्लोरेसनमा। उसलाई 10 वर्षमा यो तेल सिद्ध्याउनु छ, किनभने 10 वर्षपछि नयाँ एनर्जीको सोर्स हुन्छ, यसको काम लाग्दैन।
तेल बेतुक हुने सम्भावना छ, पेट्रोल डिजेलहरू उनीहरू
अहिले करिब करिब हुँदैछ, म तपाईँलाई यसैमा आउँदैछु अघि। त्यो हुने बित्तिकै मिडल इस्टको के काम? इरानको शक्ति भनेको त्यही तेल हो नि। अहिले रसियाले सस्तो तेलमा तेल उसको इम्बार्गो, उसलाई स्याङ्सन लगाएको हुनाले उसले इन्डियालाई सस्तोमा तेल बेचेको हुनाले इन्डियाले त्यही तेल प्रोसेस गरेर युरोप बेचिदियो। अमेरिकाले त्यही चिज गर्छ। अब हेर्नुहोस्, उसको कस्तो हो भने जङ्सन डिस्ट्रिब्युसन सेन्टर जस्तो इन्डिया हुने भयो। उसले अर्को चिज के गरेको छ तपाईँलाई थाहा छ? न्युक्लियर टेक्नोलोजी दिएको छ। आर्मीको त मिलिट्रीको त कुरा भइहाल्यो। न्युक्लियर टेक्नोलोजी कस्तो हो भन्नुहुन्छ भने सानसाना युनिट, तपाईँलाई 50 मेगावाटको, 100 मेगावाटको, 1000 मेगावाटको बनाउनु पर्यो भनेदेखि एउटा रियाक्टर बनाइदिन्छ। त्यसले के गर्छ भन्नुहुन्छ भनेदेखि तपाईँलाई यो हाई टेन्सन लाइनै चाहिएन नि। नेपालबाट किनेको बिजुली केरला पुर्याउनु पर्यो भनेर भने कति हजार किलोमिटर चाहिँ त्यसले ट्रान्समिट गर्नु पर्यो। त्यसमा एक लिकेज हुन्छ। हाई टेन्सन वायरको कस्ट कम भयो हेर्नुहोस् अघि, त्यो त मतलब प्रोजेक्ट कस्टमै कम भयो। दोस्रो चिज, त्यसको तल बस्ने जुन जमिन छ त्यसलाई तपाईँले युटिलाइज गर्न सक्नुभयो, तपाईँलाई रुख काट्नु परेन। हेर्नु, अब यो लाखौँ मेगावाटमा गर्ने भएको छ ठाउँ ठाउँमा राखेर। पहिले तपाईँहरू यहाँ ऊ राख्नुहुन्थ्यो नि लोड सेडिङको बेलामा के अरे जेनेरेटर, त्यस्तै त हो नि। जेनेरेटरलाई तपाईँलाई के वायरिङ चाहिन्छ, सोलरलाई के वायरिङ चाहिन्छ, दुनियाँ त्यहाँ पुगिसक्यो भनेको। हाम्रो हिजोसम्म पनि प्रचण्डजी मैले 10,000 मेगावाटको चाहिँ एग्रिमेन्ट गरेर आएँ भनेर 10 वर्षपछि अघि दिने गरिकन अघि।
10 वर्ष पछिलाई दिने शर्त भन्नु, यसको अर्थ त्यही विस्थापित हुने स्थिति हुनसक्छ यस
सुन्नुहोस् न, मजाको कुरा यो पो छ त। अहिले त्यसलाई त्यो जब टेक्नोलोजी र सोलरमा जब र हाइड्रोजनमा जब इन्डिया जान्छ त्यस बेलामा 1.5 रुपियाँ युनिट हुन्छ। अहिले म 15 रुपियाँ तिर्छु जीवरामजी बिजुलीको।
बिजुलीको।
अघि मलाई याद पनि थिएन, हिजो मलाई बिल दियो अघि, अनि मेरो एकजना भाइले कति रहेछ दाइको हेरौँ त भनेर 15 रुपियाँ मिटर युनिट रहेछ हेर्नु। जब 1.5 रुपियाँमा झार्छ त्यसो बेलामा हाम्रो बिजुली कसले किन्छ?
त्यसको अर्थ हाइड्रोमा जो लगानी गर्नेहरूका लागि त्यो त खतराको घन्टी हो।
एउटा चिज त्यो बुझुन्, त्यो मात्रै होइन। सुन्नुहोस् न, अर्को चिज नेपाललाई डाइरेक्ट उ गर्ने चिज के भएको छ भने अमेरिकन युनिभर्सिटीहरूले त्यहाँ आफ्नो कलेज खोल्न पाउने हो। किन भन्नुहुन्छ भने अब ट्रम्पको भनाइ के छ भने जो केपेबल मान्छे मात्रैलाई म भिसा दिन्छु, H1 visa दिन्छु, जो पाए त्यसलाई म दिन्न, किनभने हामीलाई मान्छे चाहिन्छ तर केपेबल मान्छे चाहिन्छ। त्यस कारणले उसले आफ्नो शिक्षा प्रणाली इन्डियामा लागू गर्ने भयो। हेर्नु, अब इन्डियन यहीँबाट पढेर यहीँबाट H1 visa लिएर जाने भए हाम्रा केटाकेटी के गर्छ? हाम्रो त अहिले कलेज खाली भइराखेका थिए, तिनीहरूलाई त अब पढ्न त इन्डिया जानु पर्यो कलेजको।
नेपाल जस्तो देशले सर्भाइभ गर्नलाई त्यो खालको त्यस्तै खालको नेतृत्व, त्यस्तै खालको चुस्त दुरुस्त राज्य संयन्त्र, त्यो ल्याकत राख्ने, त्यो पहुँच राख्ने, त्यस्तो खालको राज्यको त्यो अङ्ग प्रत्यङ्गमा त्यो खालको परिस्थिति छैन।
सुन्नुहोस् न, त्यो मात्रै भने होइन, होइन होइन, सुन्नुहोस् न, म अब फेरि हामीसँग टाइम नपुग्ला, किनभने समअप गर्नलाई मलाई 10 मिनट टाइम दिनु होला, किन यो बडा इन्ट्रेस्टिङ कुरा छ। अब के हुने भयो भनेर भने त्यो अमेरिकन कलेजको स्ट्यान्डर्ड मिट गर्नको लागि स्कुलदेखि नै तयार हुनु पर्यो कि परेन? आज तपाईँहरू, म त बुढो भइसकेँ, मेरो त छोराछोरी छैन, मेरा नाति नातिना जान्छन्, उनीहरूले किन 25,000 30,000 महिना तिरेर पढाइराखेका छन्? किनभनेदेखि त्यो स्ट्यान्डर्ड मिट गर्नको लागि। इन्डियन स्कुलहरू त्यही अनुसारले डेभलप हुन्छ, इन्डियन युनिभर्सिटीहरूले त्यही अनुसारको क्यारिकुलम राख्छ, त्यही अनुसारको टिचर राख्छ। हाम्रा अब केटाकेटीहरू मेरो टाइमको एजको जमानाको दिन आयो, हेर्नुहोस्, हामी कहाँमा मोडर्न एजुकेसनको लागि इन्डिया जानु पर्थ्यो। हेर्नु, म त नैनीतालमा पढेको मान्छे हुँ है, ब्रिटिसरहरूले पढाएको, म कन्भेन्टमा पढेको मान्छे, वान अफ the top स्कुलमा पढेको मान्छे हुँ म। हामीलाई त्यो नेक्स्ट जेनेरेसनलाई को आवश्यकता मिट गर्न मेरो बाउले त्यो गरेको हो नि त। अबको जो यहाँ 25,000 30,000 गरेर जसले यहाँ छोराछोरीलाई स्कुलमा पढाएको छ, तिनीहरूले त इन्डियामा नपढाइकन त अमेरिका, युरोपमा र वर्ल्ड मार्केटमा उसको के अरे क्यापेबिलिटी नै नहुने भयो, डेभलप हुने भयो।
त्यो छिमेकी देशमा पढ्न जान्छन्, त्यो बाध्यता हुने स्थिति,
अब फेरि इन्डिया पढ्न जाने भए यहाँ त केटाकेटी पनि नहुने भए, त्यो चिज भएको छ हेर्नु अघि। त्यस कारणले बिजुली हाम्रो हाइड्रोको हाइड्रो भन्ने यो मूर्ख जुन रटाइ छ, यो रट्न बन्द गर्नु।
त्यो आफै विस्थापनको क्रममा छ। उनीहरू प्रविधि कहाँ अन्यत्र फट्याङ्ग्र,
तर हामीले नोक्सान लागिसकेको हुन्छ, नोक्सान लागिसकेको हुन्छ।
मतलब त्यो खालको हाम्रो राज्य नेतृत्व सञ्चालन गर्ने मानिसहरू त्यो खालको फार साइटेड भएनन्, परिणामत हामी गुमाउँदैछौँ।
होइन, त्यसमा मैले तपाईँलाई भने मलाई लास्ट 10 मिनट चाहिँ त्यसमा दिनु होला।
कृपया
एउटा त्यो भयो हेर्नुहोस्, हाम्रो पढाइ पनि इन्डियामा गयो, हाम्रो हाइड्रो पनि गयो, हाम्रो जुन सम्पत्ति छ भन्छौँ हामी इलेक्ट्रिसिटी, त्यो होइन, अबको सब चेन्ज भयो। अस्ति मात्रै अमेरिकामा मोदी हुँदा हुँदै मोदी युरोपबाट गयो, फ्रान्समा गयो, त्यहाँ एआईको सबमिट भयो, हो कि होइन, लेटेस्ट टेक्नोलोजी, उनीहरूको के अन्डरस्ट्यान्डिङ भयो भनेर भने एआईलाई सरल, सुलभ र सस्तो आम जनतालाई नपुर्याइकन अबको जेनेरेसन हाम्रो लागि बोझ हुन्छ भन्ने कुरा भएको हुनाले त्यतापट्टिकोमा सबैले इन्भेस्ट गर्ने भए। जसरी आज पहिले मोबाइल तपाईँले युज गर्नु पर्दाखेरि लाख रुपियाँ महिनाको आउँथ्यो, अब अहिले 100 रुपियाँले महिनामा पुगेको छ। एक दिन यस्तो आउँछ, यो टेक्नोलोजी युज गरेकोमा तपाईँलाई उल्टै पैसा दिन्छ, किनभने त्यो टेक्नोलोजीले अरूले पैसा कमाइराखेको हुन्छ, यो एडभर्टाइजमेन्ट दिएको जस्तो।
समय त्यसरी जान सक्छ, जान्छ।
त्यस्तै होइन, गइसकेको छ। अघि एक दिन यस्तो पनि आउँछ जीवरामजी कि तपाईँले मलाई पैसा दिएर श्याम दाई बोल्न आइदिनु पर्यो, नभए तपाईँको स्टुडियो हो त नि, अरे
त्यो त हामी पेपरमा पहिले बेहोरिसकेका छौँ। कुनै समय पेपरका लेखकलाई पैसा दिने कल्पना गरिदिन्थ्यो। म आफै पत्रिकामा काम गर्दाखेरि, तर पछि क्रमशः लेखकलाई पैसा दिने कुरा आयो।
हो त नि,
अब टेलिभिजनमा पनि त्यो समय आउँछ, तपाईँले भने चाहिँ मेरो अतिथि भएर आइदिनुहोस्, तपाईँलाई म पारिश्रमिक दिन्छु, त्यो चाहिँ आओस् भन्ने हामी कल्पना पनि गरिरहेका छौँ।
हो होइन होइन, त्यो होइन होइन, सुरु भइसकेको
किनभने त्यो ज्ञान सेयर गर्ने हो, जसको कारण साराले छ छ छ
छ। यहाँ नेपालमा पनि कतिले गर्छन्। अब त्यो म स्टेजमा छुइनँ, त्यतापट्टि पनि नजाउँ अघि। एउटा त्यो, अर्को सबैभन्दा डरलाग्दो चिज के छ भनेदेखि चाइना र इन्डियाको बोर्डरमा टेन्सन यो समाप्त हुनुपर्छ, धेरै वर्ष भयो भनेर ट्रम्पले भनेको छ त्यहीँ जोइन्ट कम्युनिटीमा अघि। र म त्यसको लागि मैले के गर्न सक्छु, मेरो पूर्ण सहयोग हुन्छ चाइना र इन्डियासँग एउटा विन विन सिचुएसनको चाहिँ एउटा सल्युसन निकालौँ। किनभनेदेखि तपाईँको विरोध गर्ने इन्डियाभर नै हुन्छ, कङ्ग्रेस अहिले गर्छ, राहुल गान्धीले गर्छ, अर्का अखिलेश गर्छ, ऊ गर्छ, तिनीहरूको सोर्स चाहिँ उसले सुकाइदियो। के सुकाइदियो?
भन्नुहुन्छ भने नक्सलाइट्सहरूलाई विरोधीहरूले समर्थन गरेको हुन्छ। हेर्नुहोस्, त्यहाँ उग्रवादीहरूलाई चुनाव जित्नको लागि भोट ब्याङ्कको लागि त्यो गरेको हुन्छ। तपाईँले सम्झिनु भएको छ मुस्लिम्सहरू टेररिस्ट हुँदैनन् नि, के हुन्छ भन्नुहुन्छ भने एउटा दादाले एउटा टोल थर्काएको हुन्छ, त्यो दादा हटिसकेपछि त्यो जो टोल झन् सभ्य भएर आउँछ, किनभने त्यसले त्यो मार भोगेको छ। जसले मार भोगेको छैन त्यसलाई त्यो चिज आउन गाह्रो पर्छ। त्यस कारणले अब त्यहाँ के हुन्छ भने अब क्लेन्जिङ हुन्छ। अबको दुनियाँमा जहाँ जहाँ ट्रबल हुन्छ, त्यो आगो लाग्दाखेरि तपाईँले चाहिँ बारुण यन्त्र पठाउनुहुन्छ नि, फायर एक्सटिङ्ग्विसर पठाउनुहुन्छ, त्यस्तै गरेर यी पाँचवटा शक्तिले गर्ने स्थिति आएको छ। तपाईँलाई प्रेसर पर्छ, तपाईँलाई वर्ल्ड ब्याङ्कबाट पैसा आउँदैन, तपाईँका जुन यी जुन डिप स्टेट भन्छन् नि, होइन, जर्ज सोरोस टाइप, यो सबैलाई हामी आउट गरिदिन्छौँ भनेर त ट्रम्पले भनिदिइसक्यो।
डिप स्टेट
त्यसपछि नक्सलाइट्सलाई कसले फिनान्स गर्ने?
त के यसको अर्थ जर्ज सोरोस अर्थात् ओपन सोसाइटीहरू त्यस्तो क्रिमिनल एक्टिभिटिजमा पनि लगानी गरिरहेछन् भन्ने तपाईँको बुझाइ हो?
त्यो किन ट्रम्पले नै भनिदिइसकेपछि अब मैले किन भन्नु पर्यो? हामी यो सबै चिज यस्ता एक्टिभिटिजलाई फन्डिङ गर्नको लागि हामी रोक्छौँ भनेर उसले इरानलाई वार्निङ गरिसक्यो। अब तिमीहरूले हमास र उसलाई फेरि अगर फिनान्सिङ गर्न सोचेको छ भनेर भने
त यसको अर्थ इजरायल र प्यालेस्टाइन बीचको लडाइँ, तनाव, हमास र इजरायल सरकार बीचको तनाव यो सकिन्छ, युक्रेन र रुस बीचको यो तनाव पनि सकिन्छ र विश्वमा अलि राम्रो खालको डोनाल्ड ट्रम्पको आगमनसँगै शान्तितर्फ, अलि विकासको पथतर्फ दुनियाँ अलग खालको विश्व निर्माण हुँदैछ, यो कल्पना गरौँ।
हो नि, कल्पना होइन, यो भएन भने विश्व प्रलयमा जाँदैछ। म त अघि भनिहालेँ नि, यो अगर चिज कन्ट्रोल भएन, यसरी नै विनाश हुँदै गयो भनेर भने भोलि गएर तपाईँको यो ग्लोबल वार्मिङले नै तपाईँको करिब करिब जति अहिले ल्यान्ड छ पानी मुनि समुद्रमाथि, त्यसको 30% सबमर्ज हुन्छ र क्लाइमेट चेन्ज हुन्छ। तपाईँको जुन अन्न उत्पादन हुन्छ त्यसमा त्यो साइकलमा तपाईँलाई फरक आउँछ, त्यसलाई फेरि एडजस्ट गर्नलाई दशकौँ लाग्छ तपाईँलाई। हेर्नुहोस्, त्यो भएपछि त तपाईँ कहिले मेकअप गर्न सक्नुहुन्न।
त कमजोर र साना राष्ट्रहरूको अस्तित्वको माथि प्रश्न खडा हुँदैछ। जसरी डोनाल्ड ट्रम्पले, मान्छेका धारणा नि केहीका, जसरी डोनाल्ड ट्रम्पले बङ्गलादेशलाई तिमी हेर भनेर जसरी भने, जुन ढङ्गले क्यानाडा उप उनले धारणा राखे, मेक्सिको उप पानामा क्यानलका सवालमा जुन धारणा राखे, यो चाहिँ खतरनाक ट्रेन्ड हो। कमजोर राष्ट्रहरू आफ्नो त्यो विश्व मानचित्रबाट हराउने सम्भावना पनि छ है, यो चाहिँ डेन्जरस हो भन्छन् नि त केही।
होइन, यो यिनीहरू मान्छेहरूको यो एक्सट्रिम सोचाइ हो, यी हाम्रा फन्टुस नेताहरूको कुरा सोचाइ हो, यो आफ्ना बुद्धिजीवी भन्ने मान्छेहरूको। किनभने उनीहरू आजभन्दा 50 वर्ष पहिलेको माइन्डसेटबाट अहिलेका प्रोफेसरहरू निक्लिन सकेका छैनन्, एडजस्ट गर्न सकेका छैनन्। अब मलाई तपाईँ भन्नु होला, म झन्डै 80 पुग्न आँटिसकेँ अघि, तपाईँ चाहिँ किन यस्तो भन्नुहुन्छ भने म आफूलाई अपडेट राख्छु। जस्तो कुनै डक्टर बुढो, अहिले सुन्दरमणिजीकै लिउँ न, होइन, 84 वर्षको हुनुहुन्छ, लेटेस्ट जर्नलहरू उहाँ पढिराख्नु भएको छ र उहाँ सर्भाइभ गर्नुभएको।
84 वर्ष तथापि म अपडेटेड करेक्ट।
तपाईँले आफूलाई त्यो समयअनुसार ढाल्न सक्नु भएन भने तपाईँकोमा कुन चाहिँ पेसेन्ट आउँछ भने आउँदैन नि। म पनि अहिले जानु पर्यो भने ब्रिलियन्ट यङ डक्टर कहाँ जान्छु, किनभने उनीहरूसँग नयाँ टेक्नोलोजी छ। त्यो चिज त हो नि। तपाईँले अघि सुरुमा के भन्नुभयो भने इरानले मान्छ के मान्छ के मान्दैन भनेको सक्छ भनेर एट्याक भनेको अस्ति F-35 plane, stealth plane भन्छन्, जसलाई राडारले तपाईँ डिटेक्ट गर्न सक्नुहुन्न, त्यसले इरानमा गएर 19वटा बम एट्याक गर्यो।
त भनेको मानेन भने कुनै पनि बेला कसैमाथि प्रहार हुन सक्छ।
होइन, त्यो के हो भन्नुहुन्छ भने जस्तो अहिले तपाईँले बङ्गलादेशको कुरा भन्नु नि, बङ्गलादेश इन्डियालाई जिम्मा लगाएको होइन।
त्यो
यो एरियामा चाइना र इन्डिया शान्त भइदियो भनेदेखि बङ्गलादेश पाकिस्तानलाई, पहिले पाकिस्तानलाई त अमेरिकाले सपोर्ट गरेको हो नि, यो सबै गलत चिज हो, अबको 21st सेन्चुरीमा यो होइन भन्ने कुरा भनिसकेपछि अब के हो भनेर भने यहाँ इन्डिया र चाइनाको बिचमा कुनै पनि टेन्सन आउनको लागि अमेरिकाले खेल्दैन, अमेरिका र युरोपले खेल्दैन। शान्ति गर्नको लागि उनीहरूले पहल गर्छन्, उसलाई जिम्मा लगाएको होइन, तिमीहरू यहाँ शान्ति बस्छ, त्यसमा हाम्रो समर्थन छ।
अस्तित्वमाथि कुनै खतरा हुन्छ कि हुँदैन यस्तो अवस्थामा?
छैन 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 छैन, त्यो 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 बोक्न सक्न छैन।
छैन। नेपाल यसको अर्थ सुरक्षित त छ।
तर के छ भने हामी कोबाट चाहिँ असुरक्षित छौँ भनेर भने हाम्रै नेताबाट चाहिँ हामी असुरक्षित छौँ।
यहाँ एउटा अलि मसिनो तर यो नेपालसँग सरोकार राख्ने, जस्तै युएसएडले झन्डै वार्षिक 1 खर्ब जति यहाँ लगानी गरेको रहेछ, सालाखाला त्योभन्दा अलिक कम जस्तो देखिन्छ लगानी गरेको रहेछ। 3 महिनासम्मका लागि अब युएसएड यहाँ रहेन, बन्द भयो। भोलिका दिनमा ट्रम्प प्रशासनले के गर्छ थाहा छैन। अनि तपाईँले भन्नुभयो ओपन सोसाइटी जर्ज सोरसको, जो एउटा अलिक पुराना धनी मानिस, नेपालमा उनीहरूको सञ्जाल छ, त्यसमा विभिन्न क्षेत्रमा लगानी छ, एनजिओ, आइएनजिओ, जाति, क्षेत्रीय, लिङ्गीय, भेगीय, मिडिया, विभिन्न खाले मानिसहरू उनीहरूबाट सञ्चालित छन्। उनीहरू समाजमा अनेकौँ भ्रम, सेमिनार, गोष्ठीहरू, त्यसको यसो पहुँच चाहिँ भारततर्फ पनि भारतीय कैयौँ बीजेपीको अलि एन्टी प्रवृत्तिका मानिसहरूलाई नेपाल ल्याएर यसो छलफल गरेको, तारे होटेलहरूमा गफसफ गरेको यस्तो कुरा देखिन्छ, घटनाक्रमले देखिन्छ, विभिन्न ठाउँमा सेमिनार गोष्ठीहरू पनि चलाइरहन्छन्। त त्यसबाट जो एनजिओ आइएनजिओ विभिन्न अधिकारका नाममा अनेकौँ के के नाममा यहाँ जो सञ्चालन गरिएको छ, केही चाहिँ अलिअलि राम्रा मतलब चेतना जागृत गराउने खालको पनि छ, तर अधिकांश त अलि डिस्ट्रक्टिभ माइन्ड तयार पार्ने, परम्परा, धर्म, संस्कृति, आफ्नोपन, नेपालीपन माथि प्रहार, यो प्रहारका लागि तयार पारेको भन्ने मानिसहरूको धेरैको बुझाइ। तर रोजगारी त सिर्जना गरेका थिए। अब यी सबैले लगानी फिर्ता गरेपछि ती हजारौँ हजार जो मानिस छन् अनेकौँ नाममा खाइरहेका छन्, तिनको रोजीरोटी र त्यसले सिर्जना गर्न सक्ने सङ्कट चाहिँ केही हुँदैन त? किनभने त्यो त रोजगारी गुजारा चलाइरहेको थियो, ती त गफै दिएर भए पनि केही त जनशक्ति एक हिसाबले इन्गेज पनि थियो।
होइन होइन, त्यो अहिले हेर्नुहोस् त, कङ्ग्रेसका नेता, एमालेका नेता, माओवादीका नेताको गुजारा मात्रै होइन, उनीहरूको ऐस आराम छ। देशले के पायो? 5 जना, 10 जना, 10,000, 20,000, होइन 10,000 20,000को 10,000 20,000 मान्छेले काम पायो अरे।
होइन, त्यो त करप्सनको, लुटपाटको, राज्यको दुरुपयोगको उपज हो त्यो।
एकछिन हेर्नुहोस् न, अघि उनीहरूले के गरेको छ भने हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो समाज, हाम्रो भूगोलमाथि खेलेर उनीहरूले आफ्नो इन्फ्लुएन्स राखेर कमजोर जस्तो बधुवा मजदुर जस्तो बनाएको हो। अहिले हामी नेपाली बधुवा मजदुर छौँ नि त। 12 बुँदेलाई हामीलाई बधुवा मजदुर बनाइदिएको छ। हामीलाई 7 खरब रुपियाँ ऋण नगरिकन हामी चल्नै सक्दैनौँ भनेर भने जसले 7 खरब दिन्छ हामीलाई वर्षको, त्यसको त हामी बधुवा मजदुर हो नि त, हो कि होइन?
प्रतिवर्ष 7 खर्ब थप्दै जाने
थप्दैन, एक दिन त दिँदैन नि त। त्यस्तोमा अघि हामीहरूले सोच्नुपर्ने चिज के छ जीवरामजी भनेदेखि हामी सर्भाइभ गर्न सक्छौँ कि सक्दैनौँ अहिलेको परिस्थितिमा? के हामीसँग त्यो किसिमको म्यान पावर छ कि छैन?
हामी सक्दैनौँ। यसकारण मानिसले भन्छन्, यसकारण रेमिटेन्स 1 खर्ब 30 अर्ब प्लस प्रति महिना रेमिटेन्स आउँछ, 1.5 खर्ब त्यसले चलेको छ भन्छन्।
झन्डै 1.5 खरब भन्नुहोस् न।
जनशक्ति पलायन छ। अघिल्लो साल 8.5 लाख युवा युवतीहरू रोजगारीका लागि गल्फ कन्ट्रीमा गए अनि 1,20,000 उच्च शिक्षा अध्ययनका लागि झन्डै एसी पास गर्ने 2.5 लाखभन्दा अझै बिलो छ, 1,20,000 त विदेश पढ्न जाँदैछन्। यो जुन खालको हामी कहाँको जुन असन्तुलनको अवस्था छ, हाम्रो परनिर्भरता 80% जस्तो छ, सबै 90% झन्डै हामी बाहिरबाट ल्याउँछौँ, 10% हामी निर्यात गर्छौँ भन्छौँ। त यो जुन अवस्था छ नि, यसरी हेर्दाखेरि चाहिँ तपाईँको मनमा के फोहोर छ जुन मैले दृश्य बताएँ?
होइन, सुन्नुहोस् न, एउटै चिज मैले भने नि, तपाईँको लिभर फेल भयो भने तपाईँ के गर्नुहुन्छ?
के गर्नुहुन्छ जीवरामजी?
होइन, प्रत्यारोपणको एउटा प्रयत्न हुन्छ, नभए घाट जाने हो, अब जिन्दगी गयो हो।
हो कि होइन? होइन होइन, फेरि हुन्छ हो, नभए मर्नु पऱ्यो कि परेन। हाम्रो नेपालको किडनी फेल भएको छ, हो कि होइन?
किडनी त ऊ किडनी फेल भएकै मान्छेले राज्य सञ्चालन त्यो त मुलुकसँग
त्यही त म भन्दै, किडनी फेल भएपछि तपाईँले किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो। त्यो ट्रान्सप्लान्ट गर्ने किडनी भनेको के हो भने राष्ट्रियतालाई आधार मानेर, राष्ट्रलाई आधार मानेर, 3 करोड नेपालीलाई आधार मानेर सोच्न सक्ने एउटा शक्ति हामी कहाँमा चाहियो। हेर्नु, फेरि यहाँ मैले शक्ति भन्ने बित्तिकै कोही राजा भन्छन्, कोही राज संस्था भन्छन्, कोही के भन्छन्, कोही आर्मी भन्छन्, त्यो इमेटेरियल कुरा हो। हामीहरूलाई के चाहिएको छ भनेदेखि जसरी अमेरिका फेरि तङ्ग्रेको छ, 36 ट्रिलियन त उसलाई लोन छ नि, ऊ तिर्छु भनेर कसेको छ नि ट्रम्प त।
36 ट्रिलियन
अघि इन्डियाको के हालत थियो 11 वर्ष पहिले र अहिले इन्डिया थर्ड लार्जेस्ट इकोनोमी र थर्ड लार्जेस्ट मिलिट्री माइट हुँदैछ। हेर्नुहोस्, अघि जनसङ्ख्यामा त ऊ फर्स्ट छँदैछ। त फर्स्ट र सेकेन्ड र थर्ड फोर्थ र युरोप मिलिसकेपछि जसरी यो सुपर ऊर्जा हुन्छ दुनियाँलाई हाँक्नलाई, दुनियाँलाई कन्ट्रोल गर्नलाई, यी गुन्डा डाका लुटा फटाहरूलाई तह लाउनलाई एउटा ऊ शक्ति हुन्छ। त्यो शक्ति अलरेडी जेनेरेट भइसकेको छ। तपाईँलाई याद छ कि छैन, अहिले 50 करोड नागिसक्यो कुम्भमा, 50 करोड। त्यो अझै त्यो ऊर्जा लिएर मोदी गएको छ यो क्षेत्रबाट।
कुम्भ आउनेको
त्यसको हामी पनि एउटा अङ्ग हो, हाम्रो सिभिलाइजेसन हो। यो सिभिलाइजेसनले 77वटा देश, 77 देशलाई इन्फ्लुएन्समा लिएको छ। अमेरिका त्यसको एउटा ठुलो ऊ हो, बेनिफिसियर हो। त्यो चिज हामीसँग छ, त्यो शक्ति हो मोदी जुन त्यहाँ गएको छ, त्यो शक्तिलाई रिप्रेजेन्ट गरेको छ। तपाईँ एउटा कुरा भन्नुहोस्, अहिले 5000 मान्छे जम्मा गर्नु र एउटा र्याली गर्नु पर्यो भने कति लाख पैसा लाग्छ, कति मेहनत गर्नुपर्छ। त्यहाँ खालि त्यहाँ बस्ने ठाउँ र खाने ठाउँ बनाइदिएको छ। मान्छे त आएको छ नि, बाढी आएको जस्तो गरेर आएको छ कि छैन? त्यो केले तान्यो?
त मोदी त्यो तागतका साथ त्यो शक्ति राष्ट्रसँग डिल गरिरहेका छन्। हाम्रो अवस्था त हाम्रो भारतसँगको सम्बन्ध कुन अवस्थामा छ? चीन र भारत बीच सम्झौता पनि भयो, लिपुलेक आवत जावत कैलाश मानसरोवर यात्राको त्यो त्रिदेशीय भनिन्छ, चुच्चे नक्सा पनि छ, हामीसँग सोधनी पनि भएन। युक्रेन र रुस बीचको लडाइँ हामी युक्रेनको फेभरमा वकालत गऱ्यौँ। अब यो जुन ढङ्गले यी सम्पूर्ण विश्वको दृश्य देखिराखिएको छ नि, हाम्रो चाहिँ कस्तो खालको नेतृत्व, कस्तो खालको राज्य व्यवस्था, कुन खालको जनशक्ति, कस्तो उत्पादित, कुन कहाँ अब कुन अवस्थामा छौँ त हामी रहौँला कसरी?
हाम्रो सुन्नुहोस् न, हाम्रा नेता पोलिटिसियनहरू, पार्टीहरूमा इन्फिरियरिटी कम्प्लेक्स छ, हिंसा बोध छ। उनीहरू सूर्यलाई हेरेर तपाईँलाई हेर्न खोज्दाखेरि तपाईँको छाया देखिँदैन, त्यो भ्रममा छन् यिनीहरू। हेर्नुहोस्, तपाईँ एउटा कुरा भन्नुहोस्, मान्छेलाई के थियो भने ए ट्रम्पले त्यसै लटाङ लुटुङ पारिदिन्छ, मोदीलाई फर्काएर पठाइदिन्छ भनेर भन्यो। त्यो मैले भने चाहिँ बराबरीकोमा हुन्छ। तपाईँसँग मेरो केही चिजमा कमी होला, तपाईँ मभन्दा केही चिजमा सुपिरियर होला, तर केही चिजमा म पनि छु नि त। तपाईँ जुन चिजमा जान्ने हुनुहुन्छ, म जुन चिजमा जान्ने छु, जुन चिजमा तपाईँ कमजोर छ त्यो चिज मलाई थाहा छ भने तपाईँ र म मिलेपछि त्यो पर्फेक्ट भयो कि भएन? पर्फेक्ट हुन्छ नि त, पूर्ण शक्ति हुन्छ त्यो। आज वेस्टर्न इस्टर्न सिभिलाइजेसन र वेस्टर्न सिभिलाइजेसनलाई इस्टर्न सिभिलाइजेसनले डोमिनेट गरिसक्यो। आज क्राइस्ट जन्मियो भने पनि 50 करोड क्रिस्चियनहरू एक ठाउँमा जम्मा हुन सक्दैन, किनभने त्यो हामी कहाँमा 7000 8000 वर्षदेखिको त्यो परम्परा र आस्था चलिराखेको छ, त्यो क्रिस्चियनिटीमा छैन, त्यो मुस्लिममा छैन। त यत्रो भिड जम्मा गर्ने, मानव जातिलाई एक ठाउँमा जम्मा गर्न सक्ने शक्ति त हामी इस्टर्न सिभिलाइजेसनमा रहेछ नि, सनातनीमा रहेछ नि त। अघि त्यो इन्डियासँग तपाईँले देख्नु भएको छ कि छैन, मोदीले के अरे व्हाइट हाउसमा भिजिटर बुकमा साइन गर्दाखेरि उठ्दाखेरि त्यो कुर्सी उभिँदाखेरि ट्रम्प पछाडि उभिएको छ, तपाईँ यसमा चेक गर्नुहोला, कुर्सी उसले सारेको छ। My best friend भनेको छ, the greatest negotiator भनेको छ, I have missed you lot भनेको छ। उसले आँखामा आँखा गरेको छ।
त यसको अर्थ धेरै समानता छ यी चार पाँचवटा नेताहरूमा यसको क्यारेक्टर।
होइन, त्यो क्यारेक्टर हो, त्यो धनी र धनीको गरिबको कुरा होइन, क्यारेक्टर हो त्यो।
त यो जुन चुनौती जुन आइरहेको छ नि, विश्व जुन ढङ्गले विश्व अलग जस्तो देखिन थालेको छ, परम्पराभन्दा अलिक पृथक ढङ्गले जाँदैछ नि विश्वका राजनेताहरू, त हामी कहाँ चाहिँ के त अलि जुन ढङ्गले चलियो यो जो राजनीतिक नेतृत्व छ, जो मानिसहरू यहाँ तृष्णाले छटपटाइरहेका छन्, राष्ट्रिय सहमति कायम गरेर के नयाँ खालको वातावरण सिर्जना गर्न सक्छन् त? हाम्रो जो राष्ट्रिय शक्ति मैले कुरा गरेँ, विभिन्न विचार राख्ने राजनीतिक दल, त्यसका नेताजीहरू, यहाँका दृश्य अदृश्यमा देखिएका आन्तरिक शक्तिहरू, संविधानले नचिनेका शक्तिहरू के त राष्ट्रिय सहमति कायम गरेर नयाँ अवस्था सिर्जना गर्छन्? जस्तो संविधान संशोधनको कुरा गरिरहेछन्, कैयौँ विषयहरू छन् नि, तदर्थमा अब चल्दैन भन्ने मनन गरेको उपज होला नि त संविधान संशोधन। त के अलि अलग अवस्था सिर्जना हुँदैछ नेपालमा पनि?
तपाईँ एउटा कुरा भन्नुहोस्, राष्ट्रले संविधान बनाउँछ कि संविधानले राष्ट्र बनाउँछ?
राष्ट्रले बनाउने हो नि त।
राष्ट्रले बनाउने हो नि। सभ्यताले समाज बनाउँछ, समाजले आस्था क्रिएट गर्छ, धर्म जान्छ, कुनै विश्वासमा लान्छ, त्यसले एक अर्का समाजमा विश्वास लिएर आउँछ।
ठिक,
आज हामी 4 जात 36 वर्णका देश भनेर भन्छौँ होइन, कतिवटा भाषा छ, कतिवटा जाति छ, कस्तो किसिमको भूगोल छ यो यति सानो ठाउँमा। त्यसलाई 22वटा 23वटा राज्यलाई एक गरेर गोठ गरेको थियो। केले? त्यो हाम्रो सभ्यताले। यो अहिलेको कुम्भ मेलाको सबैभन्दा ठुलो ज्ञान हो सबैलाई। त्यो चिज जबसम्म हामी कहाँमा चाहिँ क्यारेक्टर हुँदैन, तपाईँको क्यारेक्टर देखाउने क्यारेक्टर भनेर हुँदैन, त्यही देखाउने अगाडि तपाईँ एउटा कुरा गर्नुहुन्छ, पछि गएर तपाईँ त्यसैलाई चाहिँ तपाईँ काट्नुहुन्छ। क्यारेक्टर चाहियो। क्यारेक्टर कस्तो चाहियो? हामीलाई सनातनी क्यारेक्टर चाहियो, राष्ट्रिय क्यारेक्टर चाहियो, नेपाली क्यारेक्टर चाहियो, नेपाली फर्स्ट भन्ने क्यारेक्टर चाहियो। अब त्यो सम्भव छ कि छैन भनौँ भने म एकदम सर्टमा गरेँ। कतिवटा शक्ति छ नि त हामीसँग। हामी गाउँमा एउटा डेमोक्रेटिक शक्ति छ जसले विभिन्न पार्टी खोलेको छ, एउटा कम्युनिस्ट शक्ति छ जसले मतलब विभिन्न पार्टी छन्, हो कि होइन?
विभिन्न कम्युनिस्ट छन् त्यो पनि।
एउटा हाम्रो समाज सभ्यताको छ, हाम्रो आस्थाको छ, हाम्रो कल्चरको छ, हाम्रो भूगोलको छ, हाम्रो जातिको छ। यो सबैलाई एक नमिलिकन नेपाल हुन्छ? त्यस कारणले यसलाई एक गर्नको लागि सबैभन्दा सजिलो चिज के हो भने कसैले कसैलाई निषेध नगरेर जसरी यी पाँचवटा शक्ति दुनियाँको भलाइको लागि हामी बचाउनको लागि अगाडि बढ्छौँ भने त्यो चिज हुनु पर्यो। त्यसमा अहिलेको जुन 275वटा जुन सांसद छन् त्यसैबाट एउटा निष्कलङ्क मान्छेलाई अगाडि सार्न सक्नु पर्यो हाउसले। एउटा कुरा त्यो। अर्को कुरा त्यो व्यक्तिले हाउस मात्रै शक्ति होइन, बाहिर पनि शक्ति छ, हाम्रो समाज छ, हाम्रो कल्चर छ, हाम्रो जातीय छ, इभन राज संस्था पनि छ भनेपछि राज संस्थाले पनि मैले पार्टी मौकामा आएर चाहिँ मिल्नुपर्छ भन्ने होइन, राज संस्थाले पनि अब देश बचाउने हो भनेर भने यी सबै पार्टीसँग मिलेर एउटा व्यक्ति अगाडि सार्नु पर्यो। त्योभन्दा अर्को उपाय छैन। निषेधको राजनीतिमा हुँदैन। यो तिनवटा चारवटा नेतालाई तपाईँ हामीहरूले फाल्न सकेनौँ सडकबाट भनेदेखि यो अहिलेको जुन वर्ल्ड अर्डर छ त्यसले यस्ता निकम्बा नेताहरूलाई आफसे आफ निकालेर नेपाललाई यो पाँचवटा चिजमा आत्मनिर्भर बनाउँछ। र सबैभन्दा सजिलो मैले देखेको यही हाउसबाट हुन्छ भन्ने लाग्छ। र राजालाई पनि यस चिजको ज्ञान भइसकेको छ, त्यस कारणले उनी खुलेर आउन सकेका छैनन्, म सम्हाल्छु भन्न सकेका छैनन्। राज संस्था, हाम्रो सभ्यता, हाम्रो कल्चर, हाम्रो धर्म, हाम्रो जाति प्लस पार्टीहरू मिलेर यही हाउसबाट गऱ्यो भनेदेखि दुनियाँलाई सजिलो हुन्छ।
हस्, धन्यवाद छ यहाँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्यामबहादुर बस्नेत, विश्लेषक तथा अध्येता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।